Kuat lah, ठिक छ?
ठिक छ।
खाना खायो? Sudah makan?
Belum.
Sudah. भाउजूसँगको भेट भएको कुराहरू यताउति माया पिर्ती कसरी बस्यो थोरै खुलाउँ न त।
अब त्यसमा पनि तपाईँले
ल अब तपाईँ त अब एउटा कुरा भन्दा मलेसियाबाट आउँदाखेरि एउटा केटीसँग आउनुभयो होइन, अनि यहाँ आएर त्यो केटीले त्यति त्यस्तै के भन्छ बैफाताले रहेछ र छोड्नुभयो होइन, छोडेर अनि त्यहाँबाट अब त्यो केटीलाई कुटेर पनि छोड्नुभयो अरे भन्ने कुरा नै आयो होइन।
हजुर छोड्नु, हजुर हो, त्यो ढाँटेको छैन मैले।
अनि त्यहाँबाट 3 वर्ष 4 वर्षमा खाली बस्नुभयो। त्यो 4 वर्षमा घरको याद पनि नआएर नेपाल नजाने मान्छे, अनि भाउजूसँग बल्ल भेट भयो। भाउजूसँग सुरुमा कसरी? नमस्ते सबैजनालाई, नमस्ते बिला। आज हामी छौँ हाम्रो बसन्त दाईको घरमा। बसन्त दाई आफैले किन्नुभएको घर होइन, यो बोसले दिएको घर होइन दाई। दाईले घर चाहिँ नकिन्ने अरे।
नकिन्ने।
र आज विशेष कुरा छ दाईको एकदम आज खुसी भिडियो बनाउनुको मेन कारण के हो दाई, थाहा छ तपाईँलाई? आज थाहा छैन? ल दाईलाई आफैलाई थाहा छैन। दाईले फेसबुकमा काम गरिरहनुहुन्थ्यो, मैले अस्ति युट्युब च्यानल खोलिदिएको थिएँ र यसो युट्युबमा एउटा भिडियो बनाउनुहोस् भनेर हिजो राति भिडियो हालेको। राति कति बजे हालेको
हजुर बेलुका 7:30 8 बजीतिर।
भनेको साँझको, हिजो साँझको 8 बजे हालेको। युट्युब च्यानल अहिले कति भएछ? 1500 सब्सक्राइब भएछ र 12,000 भ्युज गएछ त्यो भिडियोको होइन। भनेपछि त्यो भिडियो बेलुकीसम्म भनेको हालेको 24 घन्टामा भनेको त यो त रेकर्डै हो क्या। मैले सुरुमा युट्युब च्यानल खोल्दा पनि मैले 2 महिना 3 महिना लागेको थियो र अहिले चाहिँ दाईको 24 घन्टा नपुग्दै युट्युब च्यानल मोनिटाइज हुँदैछ। दाई कस्तो लागेको छ ल कुराकानी?
एकदम सही लागेको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। युट्युब च्यानलमा तपाईँहरूले सब्सक्राइब गरिदिनु भएकोमा, लाइक गरिदिनु भएकोमा, सेयर गरिदिनु भएकोमा।
मलाई भन्दा यता हेरेर बोल्नु।
अब मेरो परिवार त यही हो, यता श्रीमती छ, यता कान्छी छोरी छ, यता छोरा छ। अब ठुली छोरी बिहा गरेर गइहाल्यो, माइली छोरी अब आज आउँदैछ स्कुलबाट, माइली छोरी उतै बसेर पढ्छ। अरू अब त के भन्ने, अरू त के भन्ने, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। झन् धेरै धेरै धन्यवाद त उहाँ भाइ सुमन भाइलाई धेरै धेरै धन्यवाद, उहाँ आइदिनु भएको छ।
किन?
उहाँले गर्दा के भन्छ मलाई पनि अब चिनाइदिनु भयो होइन र, सबैसँग उहाँले मलाई चिनाइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद छ। अरू के भन्न चाहन्छु र? अनि अब के भन्छ, छोराछोरी बुहारी बुढी यस्तै छ। अब इन्डोनेसियाको ठाउँमा पाम ओइलको खेती गरिएको छ, खाएको छ, बसेको छ, हिँडेको छ, यस्तै भएर जिन्दगी गइराखेको छ कि। अब किनभने अर्काको देशमा अब काम नगरी पनि खानु नपाउने रहेछ, काम गर्नुपर्ने रहेछ। काम गरिएको छ, खाइएको छ। छोराछोरी, छोरीहरू 3वटा छ, छोरा एउटा, चारवटा, चारजनाको जन पालिएको छ।
है।
सबैभन्दा धेरै मेरै मात्रै देखेको छ अहिले।
अनि भाउजूले पनि त काम गर्नुहुन्छ होला नि?
अब भाउजूले त काम गर्छ, त्यही त घरको कोही कोही बेला गर्छ, तपाईँलाई पनि थाहा छ, कोही कोही बेला जान्छ। त्यो पम ओइलको त्यो दाना पाकिसकेर झरेको अलिअलि अब त्यो टिपेर ल्याउँछ, बेच्छ अलिअलि। के दिनमा 3 दिनमा 20,000 नेपाली पनि कमाएको थियो 3 दिनमै।
है भाउजूले? भनेपछि अनि भाउजूले कमाएको पैसाहरू यताउति ल म चलाउँछु, मसँग पैसा भएन भनेर मिल्छ कि मिल्दैन त्यसरी?
मिल्दैन, मिल्दैन।
मिल्दैन?
यहाँनिर के छ भने हामीहरूलाई बिहा गर्दै भनेको हुन्छ, काम गर्नु मिल्छ तर बुढीले कमाएको बुढीलाई नै दिनुपर्छ। किन भन्दाखेरि मिल्दैन, किनभने मैले कमाउनु सकिराखेको छु, मैले नकमाउनु सक्ने भए त मिल्छ, मैले कमाउनु सक्नु भएकोले चाहिँ मिल्दैन।
भाउजूले कमाएको पैसाहरू मिल्दैन?
किनभने उसको पैसाले उसले आफैले सुन किनेको छ, अब के के किनेको छ, उसको अब लुगाफाटा किन्छ, अब यसरी के भन्छ एक्सर्साइज गर्नु जान्छ, अब उसलाई मन लागेको बेला अब यहाँ इन्डोनेसियाको भाक्सो खान जान्छ होइन। त्यही त हो नि।
तपाईँले कहिले कहिले कमाएर टक्क त झोलाभरि पैसा हुन्छ होइन, त्यत्रो झोलाभरि पैसा छ भनेर भाउजूले कहिले कहिले चोरेर निकाल्छ निकाल्दैन?
कहिले कहिले होइन, डेली निकालेर लान्छ।
माग्छ कि चोर्छ नै?
अस्ति माग्दैन, उसले त्यतिकै निकालेर लान्छ। हुनु त उसको अधिकार छ, त्यो झोलाबाट निकालेर लाने अधिकार छ। अनि धेरै नासी गोरेङ खायो भनेर अस्ति 8 जुत्ता लग्दैछ त्यहाँबाट निकालेर,
के गर्यो त्यो पैसा लगाएर?
उसले सुन किनेको छ।
Abang bilang Itu hari ambil duit abang dari bega. Duit apa nama? के भन्छ त्यसलाई?
एकैचोटि होइन, धेरैचोटि गरेर 500 एक
Apa?
भाउजूलाई भन्नु त, सोध्नु त।
जुत्ता गर्दै 8 जुत्ता बनाइसकेको छु भने।
है Abang punya duit ambe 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 ambe.
Udah. Iya.
उसले नि भन्दैछ या होइन, उसले लगेको त उसले अधिकार छ, अब नलैजा भन्नु हुँदैन, नलैजा भन्नु हुँदैन।
Makanya aku ketawa.
उसले लगेको त अधिकार छ, ऊ त मेरो जीवनसाथी हो। अब फेरि फेरि अब अर्कोसँग बिहा गर्ने यस्तो छैन, अब एउटा गरियो जीवनसाथी हो मरिन्जेलसम्म। अब उसले लग्यो नि के हुन्छ।
दाइ अब तामाङको छोरो भोटेको छोरो भनिन्छ होइन?
हजुर,
अब दाइ अब के तामाङ अरे?
म पाखरिन हो।
पाखरिन तामाङ। अनि यहाँ आएर उतो चट पारियो, पारी यहीँ आएको कि मलेसियामै हो?
ए ऊ त नकाटी त हुँदै हुँदैन, ऊ त चट नपारी त हुँदै हुँदैन।
Udah berapa menit itu?
अनि त उतो काटेर चट पारियो। अनि चट पारेपछि अहिले नमाज पढिन्छ पढिन्न? भुइँ ढोकिन्छ ढोकिन्न?
अब भनौँ अहिले 2-4 वर्ष भयो, थाहा छैन, थाहा छैन, गरिएको छैन।
थाहा छैन। अन्त हामीलाई एउटा साँच्चै भन्नुपर्दा गाइज हामीले एउटा रीति मात्रै पुऱ्याएको यहाँ बिहा गर्नको लागि होइन? तर जे जस्तो भयो भने हामी
रीति पुर्याएको फेरि यस्तो छ तपाईँको, किनभने हामीहरूले काम गरेर काम गर्दाखेरि पैसा छैन, के छैन, के गर्नुपर्ने छोराछोरीको लागि टाइम नै छैन क्या त्यसको लागि।
हो।
कहिले त त्यो गर्ने बेला हामीहरू त काम गरिराखेको हुन्छ, कता मोटर बाइकतिर हिँडिराखेको हुन्छौँ कामबाट।
अब तपाईँ जहिले पनि बाहिर बाहिर हिँड्नुहुन्छ होइन? एउटा सोध्न मन लाग्यो, अनि बाहिर बाहिर नासी गोरेङ भन्दै हिँड्नुहुन्छ, भाउजूले केही भन्दैन?
हजुर,
Nanti kita makan nasi
उसले
अब भाउजूले
goreng.
केही पनि भन्दैन।
पकाएको नासी गोरेङ खानुहुन्न, अब बाहिर बाहिर नासी गोरेङ खोजेर।
अब भाउजूले पकाएको नासी गोरेङ होइन, खासमा भन्ने हो भने त नासी गोरेङ भनेको त भात भुटेको हो।
Nasi goreng. Nasi goreng, nasi goreng.
भात भुटेको त मलाई त खानै मन लाग्दैन, खानै हुँदैन।
है हो।
के भन्छ त्यो मलेरिया भन्ने छ, मलेरिया भन्नेले चाप्छ। अनि अब तपाईँ र हामीले बोलेको कुरा त अब हामीलाई मात्रै थाहा छ।
अब सबैजनाले सोध्दै हुनुहुन्छ नेपाल कहिले जाने भनेर।
नेपाल तपाईँहरूको यस्तो छ, हजुरहरूको माया पाएको छ, फेसबुकमा युट्युबमा माया पाएको छ।
Nasi goreng, nasi goreng.
अब तत्कालै अहिले भन्न सकेको छैन, सुमन भाइसँगै म निक्लिने, त्यो व्यस्त छ।
मसँगै जाने भन्नुभएको छ दाइ नेपाल।
हुन्छ,
अनि नेपाल जाँदाखेरि भाउजूहरूलाई लाने कि नलाने छोरीहरूलाई?
अब यस्तो छ, त्यसमा चाहिँ फेरि त्यो समय हेर्नुपर्छ।
के भन्छ भाउजूले? आपा लाम्बा sabarlah, belum cukup lagi, 10 minit pun belum cukup.
यस्तो छ, किनभने अब समय हेर्नुपर्छ, छोराछोरीको पढाइ बिगार्नु भएन, त्यतिखेर हेर्नुपर्छ फेरि पैसा छ कि छैन। किनभने अब सबै लगेर जानुलाई त अब धेरै लाग्छ होइन। अब उनीहरूले नि भन्दैछ पैसा नपुगेको कारण आफू मात्रै गएर आए पनि हुन्छ, आमा बाउलाई भेट्ने, आफ्नो के भन्छ आफ्नो दाजुभाइ दिदीबहिनीलाई भेट्ने, सबैलाई भेटेर आउने भनिराखेको छ।
सस्किया, बहिनीको नाम सस्किया हो। सस्किया ठिक छ? ठिक छ?
Cicak.
ठिक छ?
Cicak.
Kuatlah, ठिक छ?
Cicak.
खाना खायो? Sudah makan?
खायो
Belum.
ए Sudah.
Sudah.
अनि hari ini छुट्टी, आज स्कुल छुट्टी छ क्या नानीहरूको? छुट्टी
छुट्टी आज होइन, 15 दिनको लागि छ,
15 दिनको लागि छुट्टी।
Hari Minggu.
15 दिन
अब यो स्कुल गएको छैन होइन?
यो सालदेखि जान्छ।
के आएको यसको निधारभरि घुमाउरा जस्तो?
यो के भन्छ यहाँ किरिङत गुन्ता
अब भाउजू फेरि जोगिङको लागि जाने अरे, अब ऊ आत्तिएर बर्बाद छ, भयो भयो भन्दै क्यामेरामा हेर्दै हुनुहुन्छ। अब भाउजूसँगको भेट भएको कुराहरू यताउति माया प्रीति कसरी बस्यो थोरै खुलाउँ न त।
7। अब त्यसमा पनि तपाईँले
ल अब तपाईँ त अब एउटा कुरा भन्दा मलेसियाबाट आउँदाखेरि एउटा केटीसँग आउनुभयो होइन?
हजुर
अनि यहाँ आएर त्यो केटीले त्यति त्यस्तै के भन्छ बैफाताले रहेछ र छोड्नुभयो होइन?
छोड्नु,
छोडेर अनि त्यहाँबाट अब त्यो केटीलाई कुटेर पनि छोड्नुभयो अरे भन्ने कुरा नै आयो होइन?
हजुर हो, त्यो ढाँटेको छैन मैले।
अनि त्यहाँबाट 3 वर्ष 4 वर्षमा खाली बस्नुभयो। त्यो 4 वर्षमा घरको याद पनि नआएर नेपाल नजाने मान्छे, अनि भाउजूसँग बल्ल भेट भयो। भाउजूसँग सुरुमा कसरी भेट भयो?
तपाईँको एउटा कुरो चाहिँ यस्तो छ कि नेपाल नजाने होइन, नेपाल चाहिँ जानुलाई त झलझली थियो, पैसा थिएन, कताबाट जाने हो के गर्ने भाषा जानिएको थिएन। अनि अर्को कुरो यो भाउजूसँग भेट्दा चाहिँ पहिला अब यहाँनिर खिबोत भन्छ, वहाँनिर त्यो बिहा घरमा केमा त्यो खिबोत हुन्छ नि, नाचगान हुन्छ नि, त्यतिखेर यस्तै यस्तै ठाउँमा भेटेको, यस्तै के भन्छ हाम्रो नेपाल के यस्तैमा बसेको थियौँ।
यस्तै ठाउँमा।
यिनीहरू आयो, म काम गर्थेँ, यिनीहरूले पनि चिनेको थिएन मलाई, यसको साथीहरूले चिनेको रहेछ।
अनि भेट भयो, भेट भएर त्यो यहाँ हाम्रो नेपालमा त छैन नि त्यो मर्ताबा भन्छ नि, छ र नेपालमा?
मर्ताबा भनेको त्यो कस्तो भन्दा रोटीहरू जस्तै हुन्छ होइन, त्यसमा चाहिँ तपाईँको यहाँको चक्लेटहरू अनि त्यहाँबाट बदामहरू किसमिसहरू के के मिसाएर बनाएको हुन्छ क्या।
त्यो किनेर ल्याइदे किन्दे भन्यो। अब त्यतिखेरको जमाना 2006 को जमाना थियो।
2006 को।
अनि त्यहाँबाट म त्यतिखेर भर्खरै त्यो के भन्छ यो बेर्ना के भन्छ त्यो दाना, क्लापा सावितको त्यो दानाहरू लोड गर्थेँ क्या, अनि पम ओइलको दाना।
कलप्पा सावितको बेर्ना, पम ओइलको दाना।
अनि एक महिना भएको थियो, भर्खरै तलब आएको थियो। भर्खर तलब आउँदा त्यतिखेरको जमानामा 3000 कि 5000 नेपाली आएको थियो।
साबर या साबर या सम्बन्ध।
अनि त्यस पछाडि यिनीहरूले भन्यो कि अब मैले त यति त्यति अब यिनीहरूको कुरा त सुनिनँ, अब भर्खर त्यहाँ भेट भएको सुनिनँ। अनि त्यो किनेर ल्याइदे किन्दै भन्यो कि, अनि मैले थपक्क पैसा निकालेर दिएँ। त्यतिखेरको यहाँको 50,000 थियो, निकालेर दिएको। अनि मैले सोचेको थिएँ दुई तिनवटा ल्याउँछ, दुई तिनवटामा त्यो प्याक गरेर ल्याउँछ भने त एउटा प्याक गरेर ल्याएछ।
साबर या।
एउटा प्याकमा पाँचवटा छवटा मात्रै काटेको हुन्छ नि त, पाँचवटा छवटा हुन्छ नि त यसरी गरेर। अनि सबैले एक एकवटा लियो दिउँ है, लास्टमा रहेछ एउटा। अब यो र म बाँकी रहेछु। Waktu kita jumpa yang di sana, yang makan martabak itu terakhir pertama kali, एउटा बाँकी रहेछ। अनि यसले भन्यो आधी आधी लिउँ न त। अनि मैले नि दिमागमा मेरो नि मनमा सोचेँ, ल न त अब आधी आधी खाउँ न त, खाएको ठाउँमा खानुपर्छ, रुएको ठाउँमा रुनुपर्छ, काम गरेको ठाउँमा काम गर्नुपर्छ भन्ने। अनि खाएँ। अनि यसको साथीले सधैँ मेरो फोन चलाउँथ्यो कि, मेरो फोन मागेर त्यसको केटा बोयफ्रेन्डलाई फोन गर्थ्यो, म्यासेज गर्थ्यो। अनि त्यत्तिकै त्यत्तिकै दुई तिनचोटि भेट्यो, फेरि त्यत्तिकै भोलिपल्टतिर पनि पर्सिपल्टतिर पनि भेट्यो। त्यहाँबाट भेट भएर मैले सोधेँ क्या यसलाई, यो जहिले यहाँ आउँछ मेरै छेउमा बस्छ, त्यतै बस्छ, अनि तेरो चाहिँ बोयफ्रेन्ड छ कि छैन भनेर सोद्धाखेरि छैन अरे। अनि म त यस्तो यस्तो भएको मान्छे, विवाहित भएको मान्छे, तर मेरो बुढी छैन, अब डिभोर्स भइसक्यो। अनि के हुन्छ र अब तपाईँले मलाई माया गर्नुहुन्छ, म तपाईँलाई माया गर्छु भने तपाईँले चाहिँ एकदम उनै गर्नुहुन्छ भनेदेखि केही छैन भनेर भन्यो कि, ठिक छ भनेर भन्यो। अनि मैले भने अब म त विवाहित भएको मान्छे त डर लाग्छ नि त, अर्काको देशमा अर्काको छोरीहरूसँग केही त भन्नु भएन नि। अनि मैले त्यस्तै भन्दै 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 जाँदा जाँदा मैले त्यहाँ बुझ्दै बुझ्दै जाँदा ल हुन्छ नि त भन्ने कुरा भयो, केही हुँदैन हुन्छ, मन साटासाट भयो,
मन साटासाट भयो, लप पर्यो, माया बस्यो, नसो चाहिँ पसेको छैन।
पसेको छैन, नसो कहाँ पस्छ अब, नसो तलै छ।
अनि
अनि त्यस पछाडि अनि म यिनीहरूलाई पुऱ्याउनु गएँ, के गरेँ, यता त्यता गर्दा गर्दै माया बस्यो। माया बसेपछि मैले उसको बाउलाई नै सोधेँ के, हामीहरू प्रेम गर्छौँ, माया गर्छौँ, के गर्ने, बिहा गरिदिने कि नगरिदिने भनेर सोचेको त तिमीहरूको खुसी हो, तिमीहरू मन पराएको छ भने, मन परा गर्छौ भने बिहा गरिदिन्छु।
साबर साबर। अनि यहाँ एउटा कुरा सोध्न मन लाग्यो, यहाँ बिहा गर्दा त अनि केटाले केटीलाई घरको केटीको परिवारले पैसा माग्छ नि त केटासँग, कति दिनुभयो तपाईँले?
हजुर, मैले त्यतिखेरको 2006 को जमानामा नेपालको 70,000 मात्रै दिएँ।
70,000 तिर्नुभएको, तिरेर अनि बिहा गर्नुभयो।
70,000।
त्यो पैसा पछि के गर्नुभयो त?
त्यो पैसा चाहिँ अब यिनीहरूको के छ भने पैसा दिएपछि अब सुत्ने खाट, दराज, अनि उब्रेको चाहिँ त अनि त्यो के भन्छ के के सब्जीहरू सबै, अब मासु, कुखुराको मासुहरू लिएर भत्तेरको लागि त्यो बनाउँछ, त्यो बनाएको थियो।
त्यो भत्तेहरूको लागि। भनेपछि अहिले चाहिँ ठिकै छ, परिवार राम्रै छ होइन, कमाइ समाइ पनि राम्रै छ। नेपाल जानुपर्छ र अब फेसबुकको मोनिटाइज हुनेवाला छ, युट्युबको पनि आज मोनिटाइज हुन्छ। खुसी नै खुसी छ। खुसीको टाइममा अनि त्यो भाले ठुलो चाहिँ त्यो लडाकु भाले चाहिँ काटेर आज खानुपर्छ होइन हाम्रो।
हुन्छ।
अनि
एउटा कुरा यस्तो छ भने किन के भन्छु भनेदेखि अहिले कमाइ राम्रो छ भनेर अहिले देखाइराख्नु भएको छ नि, अहिले भर्खर मात्रै हो कि, योभन्दा अगाडि त अब कस्तो थियो भने त गधाले जस्तो काम गर्नुपर्छ। अहिले 2-3 वर्ष मात्रै अलिक काम नगरेको हो कि।
है
2-3 वर्ष अगाडि त मैले राति पनि काम गर्थेँ, दिनभरि काम गर्ने, राति यो पानीतिर
त्यो 30-35 किलोको तेल उचाल्न म त उयो
उचालेर त्यो के अरे यो पानी माथि लगेर गोही कति छ उतातिर, त्यस्तो ठाउँमा नि काम गरिदिन्थेँ मैले।
है।
अहिले मात्रै यहाँनिर देख्छ कि यत्रो भुँडी लागेको छ, यत्रो पाखुरा छ, त्यसैको त यस्तो कमाइ राम्रो छ भने अहिले भर्खर हो नि, यो सालदेखि त झन् राम्रो छ मलाई। यो सालदेखि त मेरो आफ्नै त्यो बेर्ना रोपेको त्यो बेर्ना उसको पनि फलिसकेको छ।
है।
यो सालदेखि त झन् राम्रो छ। अब योभन्दा अगाडि अगाडि त मलाई मात्रै थाहा छ नि त, यति दुःख थियो कि यहाँको मान्छेले 1 रुपियाँ पनि सापाटी नदिने के।
है।
त्यही भनेर म अब कोही बेला त पर्छ नि त, छोरी पढ्दैछ, कहिले के हुन्छ, कहिले बिरामी हुन्छ है, 1 रुपियाँ पनि नदिने क्या।
है।
त्यही भएर मैले यहाँनिर अहिले एक एक गरेर कमाएर अहिले मान्छेले अहिले सबजनाले देखेको छ, ओ त्यसलाई त एकदम राम्रो। अहिले मात्रै, अहिले यो सालदेखि मात्रै भनौँ न, कामै नगरी पनि खानु पुग्छ, तर यो सालदेखि मात्रै हो क्या। भर्खर 23 वर्ष बसेँ इन्डोनेसियामा, भर्खर 1 सालदेखि चाहिँ मलाई खानु पुग्यो। हुनु त मैले 6 वर्ष भयो काम नगरेको, गरौँ काम नगरेको, तर मैले गर्थेँ नि त, पैसा उठाउने यो बाटोहरू सबै मैले बनाएको भनौँ न।
है।
यहाँको त्यो मेयर त्यो के अरे अध्यक्ष बुढाले जिम्मा दिएको थियो मलाई। म भन्थेँ नेपालीले नेपालको एउटा नाम राखेरै छोड्छु भन्थेँ कि। तपाईँलाई मैले भनिरहेको छु, त्यो बत्तीहरू त्यो वहाँनिर त्यो बिजुली लगाएको, बाटो बनाएको, त्यो के अरे यो के भन्छ सागु के के भन्छ नि यो जुम्बातान भन्छ, सबै हामीहरूले गरेको, मैले गरिदिएको कि।
है।
अब मैले यहाँ भनेको अरूलाई थाहा छैन कि यहाँ अस्ति पनि झगडा गरेको यहाँको अहिलेको अध्यक्षसँग। यो चाहिँ यतापट्टि लगेर हाल्दैछ।
त्यो
मैले मागेको त यहाँ सबैको लागि हो नि त, त्यो यो यसको लागि त होइन नि। अनि त्यो पनि त्यहाँ पनि गएर मैले त्यो झगडा त नगरेको, मैले उठाएर ल्याइदिएको, यहाँ हुँदैन, मैले यस्तो मागेको छु, यहाँ सिधै हुनुपर्छ भने उनीहरू पनि बोल्न त बोलेन।
Sini dulu lagi kenapa dia situ masuk?
धेरै धेरै मैले दुःख पाएको छु क्या, धेरै दुःख पाएर आएको। मैले जस्तो त दुःख हुनु त अरूले नि कतिले पाएको होला, तर 1000 जनाले दुःख गरेको छ भने 1000 जनामा एकजना चाहिँ म हो क्या, त्यस्तो दुःख गरेँ।
ल गाई, दाईको कहानी सुन्नु नै भयो। अब भिडियोलाई यहाँभन्दा कति लम्बाउने होइन, र दाई खुसी हुनुहुन्छ।
हुन्छ,
सुमन भ्लग हेर्दै गर्नु होला, माया साथ सपोर्ट दिँदै गर्नु होला। जय नेपाल।
जय।